दर्शकवृन्द नमस्कार। नेकपा एमालेका उपाध्यक्ष भीम रावलले अध्यक्ष पदमा उम्मेदवारी दिने घोषणा गरेका छन्। आइतबार रिपोर्टर्स क्लब नेपालमा पत्रकार सम्मेलन गर्दै रावलले पार्टीको 10औं महाधिवेशनमा अध्यक्ष पदमा उम्मेदवारी दिने घोषणा गरेका हुन्। नवौं महाधिवेशनबाट निर्वाचित नेतृत्वले पार्टीलाई सही दिशामा लान नसकेको आरोप लगाउँदै रावलले भने, केन्द्रीय पदमा उम्मेदवारी दिने घोषणा गर्दछु। म समग्र राजनीतिलाई दिशा प्रदान गर्छु। समाजवाद उन्मुख प्रणालीका लागि लड्छु। नेपालको संविधानलाई आदर्श मान्दै अघि बढ्नुको विकल्प छैन। त्यसका लागि म मङ्सिर 10 देखि 12 गतेसम्म चितवनमा चल्ने महाधिवेशनमा अध्यक्ष पदको लागि उम्मेदवारी दिने घोषणा गर्दछु। उनले माधव कुमार नेपालतर्फ इङ्गित गर्दै आफू फुट विपरीत कहिले नलागेको बताए। सशक्त एमाले देशको चाहना भएको उल्लेख गर्दै रावलले भने, एमाले सबैको पार्टी हो, यो अझ सशक्त बनोस् भन्ने चाहना मेरो मात्रै होइन, यो विभाजन हुनु हुँदैन भन्नेमा म थिएँ र त्यो भएन, त्यसपछि यसरी अगाडि बढ्नुपर्ने भयो। रावलले 10 बुँदे सहमति पालना नभएको भन्दै पार्टीमा असन्तुष्टि व्यक्त गर्दै आएका छन्। नवौं महाधिवेशनमा रावल सर्वाधिक मत ल्याएर उपाध्यक्षमा विजय भएका थिए। 2152 जनाले मतदान गर्दा रावललाई 1143 जनाले मत दिएका थिए। यस्तै डाक्टर भीम रावलले 14औं राष्ट्रिय महाधिवेशनमा आफ्नो प्यानल नरहेको पनि बताएका छन्। आइतबार पत्रकार सम्मेलन मार्फत अध्यक्षमा उम्मेदवारी घोषणा गर्दै रावलले आफू एक्लै चुनाव लड्ने बताएका हुन्। सहमति गरेर मात्रै उम्मेदवारी गर्ने भन्ने पार्टीको कुनै पनि निर्णय नभएको भन्दै आफ्नो उम्मेदवारीलाई अस्वाभाविक मान्नुपर्ने कुनै पनि कारण नभएको उनको भनाइ थियो। जनताको बहुदलीय जनवादले प्रतिस्पर्धाको अधिकार दिएको भन्दै रावलले उम्मेदवारी घोषणामा कसैले पनि रोक्न नसक्ने धारणा राखेका थिए। यसअघि नेकपा एमालेका उपाध्यक्ष भीम रावलले पार्टी कार्यालय थापाथलीबाट उम्मेदवारी घोषणा गर्न नपाएको बताएका थिए। उनले आइतबार रिपोर्टर्स क्लब नेपालमा पत्रकार सम्मेलन गर्दै यस्तो बताएका हुन्। थापाथलीमा रहेको हाम्रो कार्यालयबाट उम्मेदवारी घोषणा गर्न चाहेको थिएँ, त्यो आधिकारिक केन्द्रीय कार्यालय हो। महाधिवेशनमा उम्मेदवारी दिने कुरा त्यहीँबाट राम्रो हुने थियो, उनले भने। तर मैले महाधिवेशनबाट के थाहा पाएँ भने महाधिवेशनको व्यस्तताको कारणले त्यहाँ भएका सबै कक्ष खाली छैनन्। उता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफूलाई सिद्ध्याउने उद्देश्यले नेकपा एमाले चितवनमा महाधिवेशन कार्यक्रम राखेको टिप्पणी गरेका छन्। केही दिन अघि आयोजित कार्यक्रममा उनले आफूलाई सिद्ध्याउने उद्देश्य राखे पनि जनताको अगाडि केही नलाग्ने धारणा राखेका हुन्। यहाँबाट म चितवन जाँदैछु। चितवनमा एउटा सानो पार्टीले पनि महाधिवेशन गरेको छ। अहंकारले चरम चुलीमा पुगेका खलनायकहरूले पनि महाधिवेशन गर्दैछन्। एमालेलाई लक्षित गर्दै प्रचण्डले भने, मैले त भन्ने गरेको छु, प्रचण्डलाई माया गरेका छन्, तर उनीहरू माया गर्न गएका त होइनन्, सिद्ध्याउन गएका हुन्। तर जनताको अगाडि कुनै पनि तागतले केही गर्न सक्दैन। प्रचण्डले आउँदो चुनावमा मधेसमा माओवादी केन्द्र पहिलो पार्टी हुने समेत दावी गरे। उनले आफू काठमाडौँ फर्किने बित्तिकै श्रीराम सुगर मिल सञ्चालन गर्ने विषयमा पनि छलफल गर्ने बताएका छन्। यस्तै नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र नेकपा महासचिव नेत्र विक्रम चन्द विप्लवबीच भेटवार्ता भएको छ। भेटमा दुई पार्टीबीच सहकार्यका विषयमा छलफल भएको स्रोतले बताएको छ। माओवादी केन्द्र र विप्लव नेतृत्वको नेकपा बीच केही दिन यता पार्टी एकताको प्रयास अनुसार छलफल चल्दै आएको छ। यसको पहल माओवादी केन्द्रका नेता कृष्ण बहादुर महराले गर्दै आएका छन्। शनिबार बिहान पनि महराले नै विप्लवलाई प्रचण्डको निवास खुमलटार लगेका थिए। छलफलमा प्रचण्ड, विप्लव र महरा कमरेड मात्र बस्नु भएको थियो। दुई पार्टीबीच सहकार्य गरेर जान सकिने विषयमा सकारात्मक छलफल भयो, स्रोतले बताएको छ। स्रोतले भन्यो, तत्काल सहकार्य गर्ने र पार्टी एकता गर्न छलफल चलाउँदै जाने समझदारी उहाँहरूबीच भएको छ। तत्कालीन नेकपा माओवादी विभाजन हुँदा मोहन वैद्य किरणसँगै विप्लव पनि अलग भएका थिए। पछि उनी वैद्यबाट पनि अलग भए। उनले 2071 साल मङ्सिर 13 गते चितवनमा अलग्गै भेला गरी आफ्नो नेतृत्वमा नयाँ पार्टी गठन गर्ने निर्णय गरेका थिए। तर भूमिगत रूपमा बम विस्फोट, व्यक्ति हत्या लगायतका गतिविधि गरे पनि तत्कालीन सरकारले 2075 फागुन 28 गते विप्लव नेतृत्वको पार्टीलाई प्रतिबन्ध लगाउने निर्णय गरेको थियो। पछि सरकारसँग 2077 फागुन 21 गते 3 बुँदे सहमति गरेर विप्लव शान्तिपूर्ण राजनीतिमा फर्किएका थिए। उता नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन अन्तर्गत प्रदेशसभा क्षेत्रीय समितिका लागि भएको निर्वाचनका क्रममा रूपन्देहीमा मतगणना स्थलमा आक्रमण हुँदा एकजना घाइते भएका छन्। प्रदेशसभा 3-1 को मतगणना भइरहेको अवस्थामा भैरहवामा राति 2 बजे मुख छोपेर आएका केही युवाहरूले आक्रमण गर्दा शैलेश पन्त घाइते भएका हुन्। उनको नाकको हड्डी फ्र्याक्चर भएको छ। उनको लुम्बिनी प्रादेशिक अस्पतालमा उपचार भइरहेको काङ्ग्रेस नेता मातृका यादवले जनाएका छन्। मतगणनामा पौडेल पक्षबाट प्यानल नै बनाएर प्रदेशसभा क्षेत्रीय सभापतिमा उम्मेदवारी दिएका पुनर्प्रसाद श्रेष्ठको टिमले अग्रता लिँदै गरेको अवस्थामा देउवा पक्षका कार्यकर्ताले जेनेरेटर बन्द गराएर 5 जनामाथि हातपात र कुटपिट गरेको यादवको भनाइ छ। घाइते पन्त मङ्सिर 6 गते हुन गइरहेको प्रतिनिधि सभा क्षेत्रीय सचिवको पदमा उम्मेद्वार भएका व्यक्ति हुन्। आक्रमण भएपछि मतगणना स्थगित भएको छ। मतगणनामा हार्ने निश्चित भएपछि तरुण दल रूपन्देहीका अध्यक्ष सोमबहादुर गुरुङको नेतृत्वमा आक्रमण भएको सभापतिका उम्मेद्वार पुनर्प्रसाद श्रेष्ठले बताएका छन्। वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षले गृहमन्त्री बालकृष्ण खाँडको आडमा उनका भाइ समेत रहेका पार्टी सचिव रामकृष्ण खाँडको निर्देशनमा आक्रमण भएको आरोप लगाएका छन्। मतगणना चलिरहेका बेला संस्थापन पक्षले हार्ने देखेपछि तरुण दल रूपन्देहीका अध्यक्ष सोमबहादुर गुरुङको नेतृत्वमा शैलेश पन्त लगायतमाथि आक्रमण गरिएको पौडेल पक्षको दावी छ। आक्रमणबाट घाइते पन्त प्रतिनिधि सभा क्षेत्रीय सचिवका पद उम्मेद्वार पनि हुन्। उनको नाकको हड्डी भाँचिएको छ। अर्कोतिर सर्वोच्चमा झण्डै एक महिना अघिदेखि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा र कानुन व्यवसायबीच सङ्घर्ष चलिरहेको छ। प्रधान न्यायाधीश जबराको राजीनामा माग गर्दै कानुन व्यवसायीहरू चरणबद्ध आन्दोलनमा रहेका छन्। दोस्रो चरणका आन्दोलनसम्म केही नलागेपछि अहिले कानुन व्यवसायीहरू तेस्रो चरणका आन्दोलनमा छन्। प्रधान न्यायाधीश जबरालाई पटक पटक अल्टिमेटम दिँदै आएका कानुन व्यवसायीहरू पछिल्लो समय सर्वोच्च अदालत प्रवेश गर्न नदिने भन्दै मूल गेटमा धरना दिँदै आएका छन्। तर कानुन व्यवसायीहरूको आन्दोलनको प्रवाह प्रधान न्यायाधीशले गर्नुभएको छैन। यद्यपि बिहिबारसम्म पनि उनीहरूको आन्दोलन जारी रहेको छ। यसै क्रममा बिहिबार दिउँसो अलिक फरक दृश्य सर्वोच्च प्राङ्गणमा देखियो। वकिलहरूको शान्तिपूर्ण आन्दोलनका क्रममा प्रहरी हस्तक्षेप पनि भएको थियो। त्यस लगत्तै केही युवाहरू आए र आन्दोलनरत बार वकिललाई गाली गलौज गर्न थाले। ती युवाहरू आएर सर्वोच्चको प्राङ्गणमै प्रवेश गरेर वकिलहरूलाई कालो कोट च्यातिदिनेसम्मको धम्की दिए। त्यसपछि ती युवाहरू र वकिलहरूबीच घम्सा घम्सी नै चल्यो। करिब एक दर्जन युवाहरू रातो कारमा चढेर आएका थिए। उक्त युवकहरूको टोली र वकिलहरूबीच हानाहानको स्थिति नै बनेको थियो। ती युवाहरू को हुन् भन्ने खुलेको छैन। केही वकिलहरूले ती युवाहरू मदिरा पिएर आएको आरोप समेत लगाएका छन्। उनीहरूले आफ्नो रातो कारलाई स्वास्थ्य मन्त्रालय अगाडिको भागमा राखेर सर्वोच्च परिसरमा प्रवेश गरेका थिए। उनीहरूले आफ्नो रातो कारलाई स्वास्थ्य मन्त्रालय अगाडिको भागमा राखेर सर्वोच्च परिसरमा प्रवेश गरेका थिए। वकिलहरू पनि प्रतिक्रियामा उत्रिएपछि उनीहरू हतार हतार त्यहाँबाट निस्किएका थिए। आन्दोलनरत वकिलहरू र युवाहरूबीच मुक्का हानाहान, ढुङ्गा हानाहान र ठेलाठेल समेत भएको थियो। त्यस्तै कानुन व्यवसायलाई आन्दोलन नगर्न धम्की दिइएको छ। बिहिबार केही व्यक्तिहरू नेपाल बार एसोसिएसनभित्र पसेर कानुन व्यवसायीहरूलाई आन्दोलन नगर्न धम्की दिएका हुन्। तीमध्ये एकजनाले आफू अमेरिकन इगल भएको बताएका थिए। उनले कानुन व्यवसायीहरूलाई आन्दोलन नगर्न, गलत मुद्दा नउठाउन र जथाभावी नबोल्न धम्की दिएका थिए। कानुन व्यवसायीहरूमाथि जथाभावी बोलेपछि उनीहरूले त्यसको प्रतिकार गरेका थिए। केही कानुन व्यवसायीले ढुङ्गा टिपेर हान्न खोजेका थिए। बार परिसरमा उपस्थित कानुन व्यवसायीहरूले प्रतिकार गर्न थालेपछि उनीहरू बाहिर गएका थिए। धम्की दिनेहरूलाई प्रहरीले पक्राउ भने गर्न सकेन। उनीहरू बाहिरिएपछि मात्रै प्रहरी पुगेको थियो। त्यस्तै नेपाल बार एसोसिएसनका पूर्व अध्यक्ष एवं वरिष्ठ अधिवक्ता शम्भु थापाले परमादेश दिने चार न्यायाधीशको राजीनामा माग्ने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई चुनौती दिएका छन्। प्रतिपक्षी दल नेता ओलीले राजीनामा दिनुपर्ने भए प्रधान न्यायाधीशले मात्र होइन, परमादेश दिने पाँचै न्यायाधीशले दिनुपर्ने धारणा राख्दै आएका छन्। तर न्यायालय शुद्धिकरणका लागि बारले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा मागेर आन्दोलन गरिरहेको छ। बुधबार बार प्राङ्गणमा वरिष्ठ अधिवक्ता थापाले अहिलेको आन्दोलन न्यायालयमा गन्हाउने अवस्था पुगेको भ्रष्टाचार, विकृति, विसङ्गति, नातागोता र बिचौलिया विरुद्ध भएको बताउँदै त्यसको नायकै प्रधान न्यायाधीश राणा भएको बताएका छन्। उनले राणासँगै प्रतिनिधि सभा विघटन मुद्दामा परमादेश दिने न्यायाधीशले पनि राजीनामा दिनुपर्ने ओलीको तर्कमा जवाफ दिँदै संवैधानिक इजलासका बाँकी चार न्यायाधीशले घुस खाएको प्रमाण देखाउन चुनौती दिए। चारजना पनि घुसमा लिप्त छन् भन्नु न त, प्रमाण ल्याउनु न त, तर परमादेश दिएकाले राजीनामा दिनुपर्छ भन्नु भएन। हामी त भ्रष्टाचार विरुद्ध, नातागोता विरुद्ध आन्दोलनमा उत्रिएका हौँ, यो तथ्यलाई बुझ्नुपर्छ उनले भने। वरिष्ठ अधिवक्ता थापाले संसद चाहिँदैन भनेकाले ओली प्रधानमन्त्रीबाट हट्नु परेको भन्दै त्यसमा आफूहरूको सरोकार नरहेको बताएका छन्। उनले पाँच दलीय गठबन्धन र विपक्षी दलका नेतालाई भ्रष्ट प्रधान न्यायाधीशमाथि महाअभियोग लगाउन ध्यानाकर्षण पनि गराए। थापाले दलहरू अदालतमा भ्रष्टाचारको पक्षमा हो कि सामाजिकरण पक्षमा, समग्र समस्या समाधानको पक्ष हो भनी प्रश्न समेत गरेका छन्।
यस्तै वरिष्ठ अधिवक्ता थापाले इजलासमा फर्केका न्यायाधीशलाई पनि चेतावनी दिएका छन्। पूर्व न्यायाधीशहरूको वक्तव्य र न्यायाधीशहरूको इजलास बहिष्कारपछि बार आन्दोलनमा होमिएको भन्दै उनले अहिले सेवाग्राहीलाई देखाएर भ्रष्ट प्रधान न्यायाधीशले तोकेका इजलास नहेर्ने चेतावनी दिए। पहिला इजलास बन्द किन गरेको, बार त 4 दिनपछि आएको हो नि, उनले सोधे। इजलासमा फर्केका कुमार रेग्मी र मनोज शर्माको नाम नै लिँदै थापाले भने उहाँहरूको विद्वतामाथि प्रश्न छैन।